दर्शकवृन्द, माघ 25 गतेबाट सञ्चालनमा भएको धरान बिजनेस एक्सपोसँगै सञ्चालित जुत्ता मेला फागुन 25 गतेसम्म सञ्चालनमा रहने भएको छ।
धरानको विशेष एक्सपो 2081 आयोजना भएको स्थान धरान सत्र परिसरमा नेपालमा उत्पादित स्वदेशी ब्रान्डमा जुत्ता चप्पल प्रदर्शनी सहित मेला आयोजना गरेका छौँ।
यद्यपि बिजनेस एक्सपो भने भोलिबाट समापन हुँदैछ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न र प्रभावकारी प्रवर्धन गर्न भन्दै जुत्ता मेलाको अवधि बढाइएको जुत्ता मेला आयोजकका सदस्य रुद्र नेउपानेले बताए।
माघ 25 गतेदेखि सञ्चालन भएको जुत्ता चप्पल मेला आगामी गतेसम्म सञ्चालन हुने जानकारी गराएको छु। जुत्ता चप्पल मेलाको मुख्य उद्देश्य स्वदेशी उत्पादनको प्रवर्धन गर्दै नेपाली उत्पादनलाई प्रोत्साहन गर्नु नै हो।
अब हेरौँ दर्शकवृन्द, सो थप जुत्ता मेला सम्बन्धी राखिएको पत्रकार सम्मेलनको पूर्ण दृश्य।
मेलामा नेपालका पाँचवटा ब्रान्डका 1000भन्दा बढी मोडलका जुत्ताहरू, जुत्ता चप्पल एकै ठाउँमा उपलब्ध गराएका छौँ। मेलामा First Walk shoes, Himal shoes, Smart shoes, Shoeland, DFDR hill shoes नाम ब्रान्डका सहभागीहरू छौँ। उत्पादक र क्रेता बीचको दूरी कम गर्दै कम्पनीमा उत्पादन भएका जुत्ता चप्पल सिधै ग्राहक समक्ष ल्याएका छौँ। मेलामा 15देखि 60% छुट प्रदान गरेका छौँ। नयाँ शैक्षिक सत्रलाई लक्षित गर्दै स्कुली विद्यार्थीहरूका लागि चाहिने जुत्ता चप्पल, हाइकिङ तथा दैनिक प्रयोग हुने जुत्ताहरू, स्पोर्ट्स सुज, पार्टी सुजहरू अत्यन्तै सुलभ दरमा कम्पनीको दर रेटमा उपलब्ध गराएका छौँ। विदेशी उत्पादनको खपत कम गर्दै स्वदेशी नेपाली ब्रान्डको प्रवर्धन र उपयोगमा टेवा पुर्याउने उद्देश्यले मेला आयोजना गरिएको हो। यस अगाडि विभिन्न सहरहरूमा यसरी नै मेलाको सफल आयोजना गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुलभ मूल्यमा गुणस्तरीय नेपाली ब्रान्डका जुत्ता चप्पल उपलब्ध गराएका छौँ। स्वदेशी ब्रान्डको विकास र प्रवर्धन र हाम्रो यो अभियान आगामी दिनमा पनि निरन्तर जारी रहनेछ। पुनश्च यो जुत्ता चप्पल मेला फागुन 25 गतेसम्म सञ्चालन हुने भएको जानकारी नेपाली उत्पादनलाई प्रबन्ध गर्नको लागि प्रचार प्रसार गरी सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छौँ। धन्यवाद।
विशेषतः नेपाल यस्तो अवस्थामा पुगेको छ, हामीले हाम्रो व्यापार गर्न या यो अलि सुन्ने खालका भाषण मात्रै गर्नका लागि यो काम गरिरहन जरुरी छैन। नेपाल अर्थतन्त्र जोगाउने हो भने, नेपाली अर्थतन्त्र जोगाउने हो भने अब राष्ट्रिय उत्पादन र राष्ट्रिय पुँजी विकासमा यदि हामीले साथ नदिने हो या हामीले संयमित भएर नलाग्ने हो र हामीले अलि रिजल्ट ओरिएन्टेड कर्म नगर्ने हो भनेदेखि नेपालको अर्थतन्त्र नै धाराशायी कोल्याप्स हुने अवस्था छ। यो कुरालाई हामीले हाम्रो ठाउँबाट हाम्रो टेबलमा बसेर सोचेर अध्ययन गरेर मनन गरेर जो जहाँ छ त्यहीँबाट राष्ट्रियता र राष्ट्रिय अर्थतन्त्र जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ। त्यसको अंश हो यो नेपाली उत्पादनको प्रवर्धनार्थ गरिएको यो सामूहिक प्रदर्शन। विशेष गरी के छ भन्नु होला भने नेपाली उत्पादनले 75% नियर अबाउट हिस्सा धानिसकेको र प्रत्येक वर्ष 100%का दरले अघिल्लो वर्षभन्दा डबल ट्रेबल हुँदै निर्यात भइरहेको अवस्थामा पनि नेपाली जुत्ता मार्केटलाई आफ्नो नाम ब्रान्ड उत्पादन सहित स्थापित गर्नुपर्छ भनेर बजार बजारबाट, सहर सहरबाट, उपभोक्ताको खुट्टा खुट्टाबाट हामी मेहनत खुट्टा खुट्टामा पुर्याउने गरी हामीले मेहनत गरिरहेका छौँ, सुरु गरिरहेका छौँ र त्यसको नै प्रक्रिया हो एउटा यो कार्यक्रम या यो मेला, यो प्रदर्शन। विशेषतः नेपाली उत्पादनका विषयमा थुप्रै ठाउँमा बेच्ने ठाउँहरू त छन्, तर नेपाली उत्पादन आफ्ना उत्पादनको विषयमा सबै कम्पोजिसन सहित या थप अझ अरू भनौँ विशेषता सहित model, design, variety, quality, price, costing सबै कुरालाई ब्रिफिङ गर्ने थलो र ठाउँलाई खोज्दै अध्ययन गर्दै र कार्यान्वयन गर्दै हिँडिरहेका छौँ हामी। यो कुराले, यस्ता कार्यक्रमले आम नेपाली उपभोक्तालाई नेपाली उत्पादनप्रति, नेपाली उत्पादनले गरेको राष्ट्रिय पुँजी अभिवृद्धिका निमित्त र राष्ट्रिय अर्थतन्त्र जोगाउनका लागि र राष्ट्रिय उद्योगी व्यवसायीहरूलाई संरक्षण गर्नका लागि साथै राष्ट्रिय उत्पादन र नेपाली उपभोक्तालाई एक आपसमा जोडेर सन्तुष्टि बनाउनका लागि यस्ता कार्यक्रमहरू फलदायी हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसको फलस्वरूप हामीले आफ्ना मल मिल्ने साथीहरू, हामी र हाम्रा सदस्यहरू, म फुटवेयर एसोसिएसनको अध्यक्षको हैसियतले पनि के भन्छु भने मन मिल्ने साथीहरूले सामूहिक आउटलेट र सामूहिक प्रदर्शनी गरेर हिँडिरहनु भएको छ। यो सामूहिक आउटलेट, सामूहिक प्रदर्शनीले चाहिँ के हो भने एउटै फ्याक्ट्रीमा सबै क्याटेगोरीको उत्पादनहरू भएन भने पनि आम।
नेपाली उपभोक्ता र विदेशमा बसेको नेपाली मन पराउने उपभोक्तालाई सहित उत्पादन पुग्ने गरी उत्पादन गर्न, मन पर्ने गरी उत्पादन गर्न सक्छ। फलस्वरूप नेपाली उत्पादन प्रत्येक नेपाली वस्तु, नेपाली जुत्ता चप्पल रुचाउनेको खुट्टा खुट्टामा पुग्छ र दिमाग दिमागमा सम्झिरहन्छ भन्ने हामीले विश्वास गरेका छौँ। यसकै फलस्वरूप यो कार्यक्रम, जुन कार्यक्रम यो आयोजक संस्थाले गर्नुभएको थियो, उहाँहरूसँग हाम्रा साथीहरूले कोअर्डिनेट गर्नुभयो र यो सँगसँगै गरौँ, उहाँहरूलाई पनि सपोर्ट हुन्छ र हामीलाई पनि सपोर्ट हुन्छ भनेर सुरुवात गरिएको कार्यक्रममा विशेषतः भोलिदेखि यो कार्यक्रम सकिँदैछ। भोलिदेखि यो बिजनेस एक्सपो सकिँदै गर्दाखेरि, जस्तो यो धरान एक्सपो सकिँदै गर्दाखेरि पनि जुत्ता चप्पलको एक्सपो प्रदर्शनी चाहिँ बाँकी रहनेको मुख्य चिज भनेको आजसम्म चाहिँ उपभोक्ताहरू गीत गानमा केन्द्रित भएर राति आएर राति नै फर्किन पर्ने, आयोजक संस्थाका साथीहरू पनि सबैतिर ध्यान केन्द्रित गर्दा यता ध्यान विकेन्द्रित हुन सक्ने भएको कारणले सबै धरानवासीको राष्ट्रिय पुँजी र राष्ट्रिय अर्थतन्त्रलाई माया गर्नुहुने सम्पूर्ण साथीहरूको, विशेष गरी राज्यमा केही गरेको कुरालाई सम्प्रेषण गर्नुपर्छ र यो राज्यमा यहाँकै हामी जस्तै जनताहरू, हामी जस्तै पब्लिकहरू बस्न लायकको बनाउनुपर्छ भने तपाईँ तमाम पत्रकार साथीहरूको पनि सबैजनाको ध्यान शासन प्रशासनदेखि उपभोक्तासम्मको ध्यान यहीँ केन्द्रित गर्ने र नेपाली उत्पादन र हाम्रा उत्पादनका विशेषताहरू बताउने, सकेसम्म थप मेहनत गरेर कसरी हुन्छ सर्वसुलभ बनाउने र त्यो नेपाली उत्पादनलाई खोज्ने र लगाउन हाबिचुअल बनाउने, बानी बनाउने उद्देश्यका लागि हामीले फागुन 25 गतेसम्म यो मेला प्रदर्शनी जुत्ताको एक्जिबिसन थप रेगुलर लाने निर्णय गरेका छौँ। यसले विशेषतः अब आउँदै गरेको क्लास चढ्दै गर्ने स्टुडेन्टलाई हामी कस्टिङ ओरिएन्टेड प्राइजिङ लागत अनुसारको मूल्यमा वितरण गरिरहेका छौँ भने विद्यार्थीलाई राहत हुनेछ, सरकारी कर्मचारीहरूलाई राहत हुनेछ, सम्पूर्ण उपभोक्ताहरूलाई राहत हुनेछ र हामीले सबैलाई ध्यान केन्द्रित गरेर एकपटक कस्टिङ ओरिएन्टेड प्राइजिङ गरेको यो ठाउँमा आएर क्वालिटी हेरिदिनुहोस्, मोडेल खोजिदिनुहोस्, भेराइटी चुज गरिदिनुहोस्, तपाईँ सन्तुष्ट हुनुहुन्छ र सन्तुष्ट गराउने जिम्मा हामीले लिएका छौँ, हामी गराउँछौँ। र आम उपभोक्तालाई म हृदयदेखि नै र फेरि पनि विनम्र अनुरोध के गर्छु भने एकपटक हाम्रो यो आउटलेट के अरे यो एक्जिबिसन भिजिट गरिदिन र हाम्रा उपभोक्ताहरूलाई यहाँसम्म भिजिट गर्न उत्प्रेरणा गराइदिन यहाँहरूलाई पनि अनुरोध गर्दछौँ। विशेषतः मिनिमम तपाईँले जुनसुकै जुत्ता समात्नुभयो भने पनि 15% छुट पाउने र त्यहाँ म्याक्सिमम 60%सम्म छुट पाउने कुरा अगाडिको साथीले संयोजक साथीले भनिसक्नुभयो। हामीले यो प्रदर्शनीमा चाहिँ धेरैवटा च्यानलहरूलाई डिस्कनेक्ट गरेर डाइरेक्ट जोडिन परेको पाउँदाको अवस्थामा हामीले यो च्यानल भित्रका मुनाफाहरूलाई पनि हटाएर थप सुलभ र प्रभावकारी बनाउन सकिन्छ, बनाइराखेछौँ। र आजभन्दा पनि थप भोलि के गर्न सक्छौँ भनेर हामी आयोजकहरू एकदम मेहनतका साथ लाग्नेछौँ। यहाँ हजारौँ भेराइटी छन्, सबै क्याटेगोरीका जुत्ता चप्पलहरू पाउनुहुनेछ। जुत्ता चप्पलको विषयमा अध्ययन गर्न पाउनुहुन्छ, बुझ्न पाउनुहुनेछ, किन्न पाउनुहुनेछ र त्यो एकपटक किनेको उपभोक्ता हामी सधैँका लागि उपभोक्ता बन्ने व्यवहार गर्न तयार छौँ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दै बाँकी कुरा यहाँहरू यो हामी एउटै सानो उसमा फ्लोरमा छौँ, त्यसो भएको कारणले प्रश्न उत्तरमै थप प्रश्न होला। अहिलेलाई मैले यो कुरा यहीँ अन्त्य गरेँ। हस्त धन्यवाद, नमस्कार।
र अहिलेसम्मको व्यापार कस्तो छ? समग्रमा कतिको व्यापार भयो छोटकरीमा?
अब यस्तो छ, यो चाहिँ के छ भने हामी एकदम मलाई यो म चाहिँ अलिक क्याजुअल बोल्ने स्वभाव छ मेरो होइन, र फर्मल भन्दा नि इन्फर्मल बोल्छु। हामी सन्तोषजनक उत्साहजनक छौँ। आउनु चाहिँ आज म चाहिँ आजै काठमाडौँ आएको कारणले, काठमाडौँबाट आएको कारणले ठ्याक्कै डाटामा यति नै नभए पनि हामी जे सोचिरहेका छौँ यो थप अगाडि बढिरहेको अवस्थामा लगभग हामीले दिनको मिनिमम पनि 400 जोडी 500 जोडी जुत्ता चप्पल बेचिराखेका छौँ। 500 जोडी जुत्ता चप्पल बेच्दा भोलिदेखि हामी दिनको 1000 जोडी जुत्ता चप्पल बेच्ने प्लानिङमा छौँ।
भनेपछि 15 दिन थप्नुको कारण चाहिँ व्यापार राम्रो भएको हो कि अथवा यो व्यापारको लागि कि अझ बढी प्रचार प्रसार? अघि नै यहाँले व्याख्या त गरिसक्नु भएको छ होइन, अलिकति सबैलाई यो जुत्ताको विषयमा बुझ्न अनि एउटा कुराहरू गर्नुभएको थियो, के हो यो व्यापारको लागि अथवा प्रचार प्रसार?
हामी कस्तो छ भनेदेखि यो चाहिँ टेबल माथिको प्रचार प्रसार भन्छु यसलाई। कस्तो छ भने जस्तो हामी विभिन्न स्कुलमा जान्छौँ या स्कुल कलेजका सङ्गठनहरू कहाँ जान्छौँ, सरकारी कर्मचारी कहाँ जान्छौँ, विभिन्न समुदायमा जान्छौँ, टोलमा जान्छौँ र यसका विषयमा व्याख्या गर्छौँ। यो कुरो चाहिँ हामीले ध्यान केन्द्रित गर्छौँ भन्ने छ। त्यो हुँदाखेरि चाहिँ के भने हामीलाई व्यापार चाहिँ गर्नु नै मन छैन भन्ने होइन। यहाँभित्र हामीलाई व्यापार व्यवसाय गरेर प्र्याक्टिकल रूपमा आज भन्ने र भोलि प्र्याक्टिकल त्यो जुत्ता लगाउन लाउने व्यवहार इन्भाइरोमेन्ट बन्यो भने अर्कोपल्ट जुत्ता खोज्ने अवस्था बन्छ भन्ने आशा छ, विश्वास पनि गरेका छौँ र त्यो भरोसा अनुसार हामीले भोलिदेखि काम गर्छौँ।
यो
अहिले तपाईँहरूको यो उत्पादन चाहिँ नेपालको मात्रै ब्रान्ड हो सबै?
नेपालको मात्रै हो।
भनेपछि अहिले दैनिक कति 700 जोड भन्नुभयो है दैनिक?
भोलि अहिले चाहिँ 500 जोडीसम्म बेच, जति बेचेका छौँ एभरेजमा, भोलिदेखि चाहिँ 1000 जोडी बेच्छौँ।
सर यो हजुर
यसमा अलिकति छुटको कुराहरू छ नि, जस्तै अघि यहाँले भनिहाल्नुभयो, अब यो 15 दिन थप मेलामा चाहिँ विशेष छुटको अलिकति प्याकेज बताइदिनुहोस् न।
विशेषतः हामी लगभग लगभग भोलि नै सबै कम्पनीले 5-7वटा 5-7वटा गरी 40वटादेखि 50वटा नयाँ मोडेलका डिजाइन लन्च गर्नुपर्छ भनेर हामीले प्रेसरली सहभागी साथीहरूलाई भनेका छौँ। यसले पनि थप राहत गर्छ। र अर्को चाहिँ हामीले के छ भन्नु होला भनेदेखि विभिन्न क्याटेगोरीमा जस्तो 15देखि 60%सम्म भनेका छौँ। 60%बाट बढाउन सक्ने ठाउँ चाहिँ हामीसँग छैन, तर त्यो 15%कालाई भोलि अर्को क्याटेगोरीमा लगेर 20% बनाउने, 25% बनाउने र धेरैभन्दा धेरै चाहिँ धेरै पर्सेन्ट छुट दिएर बेच्न कोसिस गरिरहेका छौँ।
सर यो प्रतिस्पर्धात्मक बजारमा यहाँहरूले सामूहिक यो मेला गरिराख्नु भएको छ होइन, अन्यहरू प्रोडक्टहरू पनि छन् नि त, तिनीहरूलाई चाहिँ समावेश गर्ने कुराहरू यहाँहरूको के छ? यो चाहिँ फेरि 15 दिन थप्दै हुन्छ नि त।
विशेषतः प्रतिस्पर्धा पनि प्रतिस्पर्धाभित्रको प्रतिस्पर्धा, किनभने यहाँ हामी जतिजना बसेका छौँ, जतिवटा कम्पनी बसेको छ, त्यो एक आपसमा डिजाइनको हिसाबले नै प्रतिस्पर्धा हुन्छ।
हजुर हो
वाह कस्तो बिक्ने मोडल, त्यसको सबभन्दा धेरै चाहिँ के बिगेर छ, त्यस्तै त्यस्तै गरेर पायो हुन्थ्यो भन्ने हुन्छ। प्राइसका हिसाबले पनि त्यसले नाफा चाहिँ छ त, नाफा नभइकन बेचेको छ कि के छ, नाफा छ भने यो चाहिँ मेरो कस्टिङ चाहिँ कसरी बढी आयो भन्ने हुन्छ, कसरी त्यसमा दिने भन्ने हुन्छ। हामी प्रतिस्पर्धाभित्र पनि प्रतिस्पर्धा छौँ, तर प्रतिस्पर्धाभित्र पनि प्रतिस्पर्धा भन्दा म आज भोलि सम्झिन्छु 100 जनामा कलेज पढ्दाखेरि 1000 जनामा फर्स्ट सेकेन्ड थर्ड हुँदाखेरि मजा आउँथ्यो, ठुलो स्कुलमा प्रवेश गरिन्थ्यो, जति माथितिर गयो त्यो ठुलो स्कुलमा गइन्छ भने हामी फेरि के गर्छौँ भने कसैको इच्छा भयो भनेदेखि हामी सबैलाई नेपाली उत्पादनलाई welcome गर्छौँ।
सर, यो सँगै जस्तो यहाँहरूले यो मेहनत गरिराख्नु भएको छ, नेपालको प्रोडक्ट चाहिँ नेपालमा चाहिँ स्थापित मजाले नै होस् भनेर, त्यसमा सरकारले यहाँहरूलाई केसम्म सहयोग गरिरहेको छ? अघि अलिअलि त भन्दै हुन्थ्यो अगाडि।
नेपालमा सबैभन्दा समस्याको कुरा के हो भने नेपालमा लगभग लगभग नीतिगत रूपमा सरकार र हामी असाध्यै नजिक छौँ। सरकारले गर्ने नीतिगत कुरा कतिपय कुराहरू गरेको छ। नेपाली जुत्ताको हकमा सबैभन्दा ठुलो समस्या भनेको चोरी पैठारी छ। नेपालमा प्रति वर्ष 2 करोड जोडी जुत्ता चप्पल चोरी पैठारीबाट आउँछ। त्यो 2 करोड जोडी जुत्ता चप्पललाई एभरेजमा गर्ने हो भने पनि 5 अर्ब 50 करोड भन्दा बढी राजस्व गुमाइरहेको छ सरकारले। त्यही हिसाबमा नेपाली उद्योगीहरूले पनि 1 रुपियाँ पनि भ्याट भन्सार नतिरिकन ल्याएको कुरालाई प्रतिस्पर्धा गरिरहनु पर्दाखेरि लगभग लगभग त्यो 2 करोड जोडी जुत्ता चप्पल बनाउन लागि 20 देखि 22 हजार रोजगारहरूले रोजगार पाउनुहुन्थ्यो, बेरोजगारहरूले रोजगार पाउनुहुन्थ्यो। त्यो बेरोजगार हुनुभएको 22,000 मान्छेहरू बेरोजगार हुनुभएको छ। त्यस्तै गरी सरकारले राजस्व गुमाएको मात्रै होइन, उपभोक्ताहरूले देख्दा उस्तै उस्तै देखिने तर डुप्लिकेट असाध्यै लो क्वालिटीको र मेटेरियल्स प्रयोग गरेका सामानहरू भित्रिने र त्यसको प्राइस नहुने, क्याटेगोरी वारेन्टी केही नहुने भएको कारणले मन लाग्ने हिसाबको प्राइस तिर्न परेको कारणले उपभोक्ता पनि ठगिएको छ। चोरी पैठारी नै हाम्रो सबभन्दा ठुलो समस्या र शत्रु हो।
आदरणीय दर्शकवृन्द, यो जुत्ता मेला हो। यो आज धरानको बिजनेस एक्सपो भोलिबाट सकिँदैछ, तर पनि यो मेला चाहिँ थप 15 दिन थप गरिएको छ। आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ विभिन्न कम्पनीका जुत्ताहरूको यो मेला हो। यो निरन्तर जारी राख्ने भनेर भर्खरै पत्रकार सम्मेलन गरिसक्नु भएको छ।
यो तपाईँले देख्नुहुन्छ जेन्युन लेदर सुज 2100 पर्नेलाई अहिले 1500मा बिक्री गरिराख्नु भएको छ दर्शकले। त्यसै गरी यो कम्पनीको जुत्तालाई 2100 पर्ने जुत्तालाई 1000सम्ममा बेचिराख्नु भएको छ आदरणीय दर्शकले।